उपचार गर्न 15-20 लाख लाग्छ भनेपछि सागरले भौतारिँदै पैसा खोज्न थाल्छन्। सागर भौतारिँदै कहिले कहाँ कहिले कहाँ कहिले कहाँ फोन घुमाउँछन्, फोन हान्छन्, तर कतैबाट पैसा जुट्न सक्दैन। अन्तिममा आफ्नो मामा भन्नेलाई ठुलो आश गरेर आफ्नो फोन घुमाउँछन् र मामाजीलाई, मामाजी मलाई यस्तो समस्या परेको छ, बिचरा मलाई जसरी भए पनि सहयोग गर्नुहोस् भन्दै उनी रुँदै कराउँदै उनले आफ्नो दुःख बिसाउँछन्। र मामाजीले भने सहयोग गर्ने मन बनाउँछन्, तर माइजूले भने एक रुपियाँ दिन्न भनेपछि मामाबाट पनि उनले सहयोग पाउन सक्दैनन्। दर्शकवृन्द, उनी भौतारिँदै फेरि चिच्याट हुँदै कान्छीको बेडरुममा जान्छन्, कान्छीलाई हेर्छन् अनि फेरि रुन्छन्। कान्छीले भने अलि अलि होसमा आएर हेर्छिन् र कान्छी पनि एकदमै मन नराम्रो गराउँछिन्। सागरले फेरि बाहिर आउँछन् र फेरि फोन घुमाउँछन् र आफ्नो बुवाले फोन गर्छन्। बुवालाई भन्छन् पैसाको जुगाड गरिदिने भनेर, तर बुवा ड्युटीमा भएको कारणले गर्दा आफ्नो कान्छी आमाले अथवा सौतेनी आमाले फोन उठाउँछिन् र पैसा नदिने निर्णय गर्छिन्, जग्गा धितो नराखिदिने निर्णय गर्छिन्। भन्छिन्, यो सम्पत्ति मैले खानाले आएको हो, आश नगर, अबदेखि फोन गरिस् भने थाहा पाएस्, मोबाइल स्विच अफ गरेर राखिदिन्छु भनेर भन्दै उनले फोन काट्छिन्। सागरलाई झन् ठुलो तनाव हुन्छ र सागर झन् ठुलो टेन्सनमा पर्छन् र उनी भावविह्वल हुँदै फेरि रुन्छन्, कराउँछन् र उनले फेरि गाउँमा श्याम दाई भन्नेलाई फोन गर्छन्। श्याम दाईलाई भन्छन्, त्यहाँ झोलामा सुन र अलिकति पैसा छ, त्यो पैसा छिट्टै मेरो खातामा हालिदेऊ, सुन बेचेर त्यो पैसा छिट्टै मेरो खातामा हालिदेऊ भन्छन्। र श्याम दाईले उनलाई सहयोग गर्ने भनेर बाचा दिन्छन् र घरमा जति पनि गाई बाख्रा भैँसीहरू हुन्छन् ती सबै बेचेर पैसा जम्मा गरेर आफ्नो खातामा हाल्ने भनेर सागरले श्याम दाईले फोन गर्छन्। श्याम दाईले कुनै पनि ढिलो नगरेर सबै कुराहरूको तर्जुमा गरेर श्यामले पैसाको जोहो गर्छन् र घरमा जान्छन् र सुन पनि निकाल्छन् र पैसा पनि निकाल्छन् र ती घरमा भएका गाई वस्तुभाउहरू त्यही गाउँको काकिनीसँग साउनीसँग बेच्छन् र पैसाको जुगाड गर्छन्। तर सागर भने आफूसँग भएको अलिअलि पैसा पनि केही थोरो तिनो उपचारमा सहर लाँदा लाँदै कान्छीलाई औषधि किन्दा किन्दै अलिअलि भएको पैसा पनि सकिसकेको हुन्छ। सागरसम्म अब खाने पैसाहरू पनि हुँदैन। उनले सबैसँग हार गुहार गर्छन्, तर हार गुहार भने कसैले पनि सुन्दैनन्। यस्तो स्वार्थी समाज नहो, स्वार्थी समाज भएकै कारणले गर्दाखेरि समाजले सहयोग नगरेपछि आज सागर यस्तो अवस्थामा तडपिरहेका छन्। दर्शकवृन्द, अब कान्छीको सही अपरेसन, सही समयमा अपरेसन हुने हो या हुने होइन, यो त हामीले हेर्न बाँकी छ। हजुरलाई कस्तो लाग्छ अब सागरको अवस्था के होला, कान्छीको स्वास्थ्यमा कस्तो अवस्था आउला, हजुरलाई कस्तो लाग्छ दर्शकवृन्द? हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। धन्यवाद।